बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 3 सबै वाडाभन्दा एकदमै विकट क्षेत्र, जो कि श्रीलङ्काको टापु जस्तो चारैतिरबाट नदीले घेरेको ठाउँलाई सर्वप्रथम राष्ट्रव्यापीमा पहिचान गराउनको जुन योगदान म अलिकता अगाडि जान चाहन्छु। राम जानकी जुन मन्दिरले भलिबल प्रतियोगिता सुरुवात गरेर जुन राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा देशमा गएर खेलेका खेलाडीहरूलाई यस ठाउँमा ल्याएर पवित्र बनाउनु भयो, यस भूमिलाई पवित्र बनाउनु भयो। र त्यसको साथसाथै साइनिङ स्टार युवा क्लबले पनि यसै प्राङ्गणमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई ल्याएर जुन यस भूमिलाई निरन्तर पवित्र बनाउँदै गइरहनु भएको छ र उहाँलाई मेरो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै जुन सब संस्थाहरूले उहाँलाई वर्षेनी सहयोग गरिरहनु भएको छ र अझ यहाँभन्दा पछि पनि सहयोग गर्नुहुनेछ। मलाई लाग्छ केही कुरा भन्नु पर्दो रहेछ, भन्नुपर्ने जरुरी रहेछ। मैले सायद यहाँ हुन त पाँचौँ राष्ट्रिय अघि भर्खरै मैले सुने, लगभग 12-13 चोटि यसै प्राङ्गणमा हामीले खेल खेलाइसक्यौँ। सायद मैले अहिलेसम्म उपलब्धि सायद कम देखेको छु। जुन हामीले यस ठाउँबाट जुन भलिबल खेलाएर खेलाडीहरू उत्पादन गरेर बर्दुगोरिया गाउँ पालिका अन्तर्गत बसन्त मुरारीसम्म पनि हामीले दोस्रो प्रतियोगिता कुनै ठाउँमा पहिलो पनि लग्न सफल भएका छौँ। र उहाँ मैले कमी देखाउनु कारण के हो भने यसलाई अलि अझ खेललाई अलि निमित्त ढङ्गले अगाडि बढाउँदै खेल सिकाउने जुन हामी त्यसलाई हामी भन्दछौँ खेल खेलाउने खेलाडीलाई जो कि सिकाउनेलाई प्रशिक्षण दिने जुन टिचरहरू हुन्छन् उहाँहरूले राम्रो टिचिङ दिएर जुन यो प्रदेशमा पनि चिनाउने एउटा उहाँहरूले प्रदेशमा पनि यस बर्दुगुरिया गाउँपालिका वार्ड नम्बर 3 लाई चिनाउने पहल गर्नुहोला भन्न चाहन्छु। र समय छोटो दिनुभएको छ र हाम्रा बोल्ने कुराहरू धेरै हुन सक्छन्, तर म यही अन्तमा के भन्न चाहन्छु भने जुन निरन्तर रूपमा हामीले खेलाइरहेका खेलहरूमा जुन अघि भर्खरै हाम्रो पूर्ववक्ता बसन्त मुरारीका अध्यक्षज्यूले भने जस्तै कुनै किसिमको विवाद र खेल खेलाउने समयमा जुन रेफ्रीबाट हुने कमी कमजोरी, आयोजकबाट हुने कमी कमजोरीलाई कमजोरी नहोस् र यहाँ कुनै किसिमको झैझगडा नहोस्। टाढा टाढाबाट आउने दर्शकहरूलाई उहाँहरूले एकदम राम्रोसँग यो खेलको मजा लिन पाउन् र पाँचौँ दिनसम्म उहाँहरू आइरहन् र अन्तिम समापनसम्म पनि भव्यका साथ दर्शकहरू उपस्थित हुन् गराउने उहाँहरूले जमर्को गर्नेछन् भन्ने चाहन्छु। र अन्तमा यस पाँचौँ राष्ट्रिय खुल्ला भलिबल प्रतियोगितामा आउने खेलाडी साथीहरूलाई र यो जुन आयोजकले आज खेल उद्घाटन गरेको छ यो उद्घाटनको उत्तरोत्तर प्रगतिको कामना गर्दै र समापनसम्म सम्पूर्ण साथीहरूले हाम्रो जुन आज बसेका अतिथिहरूले सम्म सहितले अन्तसम्म यो खेललाई राम्रोसँग हेरिदिन हुन यस साइनिङ स्टार युवा क्लबलाई पनि हौसला दिलाइदिनु हुनेछ भन्ने म आशा राख्दै बिदा हुन्छु।